नमस्कार आदरणीय दर्शक महानुभावहरू, बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। निसन्देह जीवनमा हामीले सत्सङ्गति गरिराख्नुपर्छ। सङ्गतिबाट, सत्सङ्गतिबाट हामीले जीवनमा उत्थानका अनेकौं सद्मार्गहरूको प्राप्ति गर्ने गर्छौँ। हाम्रा पूर्वजहरूले हाम्रा घरमा पहिले पनि भनिन्छ, बिहान बिहान वेद, उपनिषद, रामायण, महाभारत, तृष्णा, रङबिरङका देवी देवताका स्तोत्रहरू पाठ गर, पूजा गर भनेर भनिन्छ। किन भन्दा भन्न खोजिएको भन्दाखेरिमा त्यहाँ सदचरित्रहरूको कल्याणकारी चित्रण हुन्छ। त्यसको दर्शनले, त्यसको स्मरणले, त्यसको श्रवणले, त्यसको पान गर्नाले, जीवनमा मनन गर्नाले, जीवनमा धारण गर्नाले आफूभित्र रहेको जुन सकारात्मकता, देवत्व छ त्यो उदय भएर आउने गर्छ र निसन्देह कल्याणको अनेकौं मार्गलाई हामीले प्राप्त गर्नेछौँ र जीवनलाई सफल, सुखी र सार्थक सिद्ध तुल्याउन सक्नेछौँ। एवं प्रकारले हुन त उनकै अनुकम्पा हुनुपर्छ रे, के अरे हामी के अरे जीवनमा केही असल मार्ग पाउनको निमित्त राम कृपा बिनु सुलभ न सोई भनिन्छ। तर जुन जीवात्माको ललक हुन्छ, उनीप्रति ध्येय हुन्छ, उनको चरणमा भाव समर्पित हुन्छ, निसन्देह त्यस स्वतन्त्र प्राणीले आफू मार्गले अवलम्बन गर्न पाउँछ र उनले निश्चित रूपमा प्रभुको आशिषको प्राप्ति गर्ने गर्छ र सफलता तथा समृद्धिको मार्गमा अवश्यमेव ऊ गतिशील भइदिने गर्छ र ऊ सार्थक भइदिने गर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायनी, श्री साके 1942, नेपाल सम्बत 1141 आइतबार, विक्रम सम्बत 2077 साल पुस महिनाको 26 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 10 तारिक, पौष कृष्ण पक्ष द्वादशी तिथि, अनुराधा नक्षत्र, बिहान 8:01 तत्पश्चात ज्येष्ठा नक्षत्र, गण्ड योग करण, आनन्दादिमा मृत्युयोग, चन्द्रमा वृश्चिक राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:58 भएर सूर्यास्त साँझ 5:25 हुनेछ। आज प्रदोष व्रतम पनि छ। आजको राशिफल। मेष राशि, ग्रह गोचर मिश्रित फलदायक छ। भागदौड, व्यस्तता, अस्थिरता लागिरहला। कार्यभन्दा हाँसविलासमा, रसरागमा बढी आकर्षण रहला। यस क्षेत्रमा खर्च पनि गर्नुहुनेछ। यसै प्रकारले कुनै प्रकारको लोभ लालचमा पर्नु, नियम कानुनलाई तोड्नु, लापरवाही गर्नु उचित हुने छैन। स्वास्थ्यप्रति ध्यान राख्नुहोला। एवं प्रकारले कुनै पनि प्रकारको विश्वासघाती, ठगी, चोरी आदिप्रति पनि सचेत रहनुहोला र एवं प्रकारले चोटपटक, दुर्घटना, अग्नि भए, विस्फोटक भए, जल भए, विष भए आदिप्रति सचेत भएर कार्य गर्नु बेस रहला। वृष राशि, समय अत्यन्त अनुकूल फलदायक छ। सुख समृद्धि बढ्ला, धन सम्पत्ति बढ्नेछ, यशमान आरोग्यता बढ्नेछ, साझेदारीको कार्य बन्ला, आर्थिक पक्ष बलियो बन्नेछ, मन अनुकूलको कार्य बनेर मन प्रसन्न भइहाल्नेछ, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहला, बौद्धिक, रचनात्मक, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि, ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला, धन सम्पत्ति बढ्नेछ, यश, मान, सुख, आरोग्यता बढ्नेछ, विजयश्री मिल्नेछ, ऐश्वर्य बढ्नेछ, परिवारको साथ पाउनुहुनेछ, इष्टमित्रको साथ पाउनुहुनेछ, जीवन साथीको साथ पाउनुहुनेछ, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। कर्कट राशि, प्रेम प्रदेशमा सफलता पाउनुहुनेछ। सुख यशमान आरोग्यता बढ्ला। सन्तान सुख बढ्नेछ। सन्तानको लागि शुभ समय छ। यसै प्रकारले इष्टमित्रसित सम्बन्धित विवादको समाधान खोज्नुहुनेछ। साथीभाइहरूको साथ पाउनुहुनेछ। सौहार्दता बढ्नेछ, हैन। यसै प्रकारले रसरागमा आकर्षण बढ्नेछ, हैन। बौद्धिक र रचनात्मक कार्य बन्ला। गीत सङ्गीत, फिल्म अभिनय, चित्रकला, मूर्तिकला, ललित कला लगायत विभिन्न प्रकारका सुख सुविधासित सम्बन्धित कार्यहरूमा र यसै प्रकार श्रृङ्गार र सौन्दर्यसित सम्बन्धित कार्यमा पनि सफलता पाउनुहुनेछ। आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। सिंह राशि, ग्रह गोचर मिश्रित फलदायक छ। खर्च भरेको लाग्ला, भागदौड अस्थिरता रहला, विश्वासघात हुन सक्छ। विशेष गरेर यात्राको बेलामा ध्यान राख्नु पर्ला, स्वास्थ्यमा ध्यान राख्नु पर्ला, पाचन तन्त्रमा ध्यान राख्नु पर्ला। एवं प्रकारले अब अनावश्यक खर्च भइदिने, अनावश्यक यात्रा भइदिने पनि कुरा हुन सक्छ। एवं प्रकारले विवाद आदिमा पर्नु उचित हुने छैन। विपरीत लिङ्गीसँगको व्यवहारमा अझ सचेत रहनु पर्ला। कन्या राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। साहस आँट पराक्रम बढ्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। आयात निर्यातसित सम्बन्धित कार्य, बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, साहसिक कार्य, कूटनीतिसित सम्बन्धित कार्य, कृषि, सौन्दर्य, हैन, लेखन प्रकाशन, बौद्धिकतासित सम्बन्धित कार्य बन्ला नै। यसै प्रकारले फिल्म अभिनय, चित्रकला, मूर्तिकला, ललित कला, रसराग सित सम्बन्धित कार्यहरू, यस प्रकारले सौन्दर्य श्रृङ्गारसित सम्बन्धित कार्यहरूमा पनि सफलता पाउनुहुनेछ। विपरीत लिङ्गीको सहयोग समर्थन मिल्नेछ। कूटनीति क्षमताले साथ दिनेछ। तुला राशि, समय अनुकूल फलदायक छ। धन सम्पत्ति समृद्धि बढ्ला, यशमान गौरव बढ्नेछ। पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ र एवं प्रकारले समस्याको समाधान खोज्नुहुनेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। भोज भतेरमा भाग लिनुहुनेछ। तथापि कुनै प्रकारको अब धेरै मान्छेहरूको बिचमा जानु पर्यो भने अलि सचेत भएर जानु राम्रो रहला। एवं प्रकारले लापरवाही नगर्दा बेस रहला। वृश्चिक राशि, समय शुभ र भाग्यवर्धक छ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। दीर्घकालिक रोगबाट मुक्ति पाउनुहुनेछ। आरोग्यता बढ्ला, हैन। यसै प्रकारले यशमानमा वृद्धि हुनेछ। उन्नति पदोन्नति होला। मन अनुकूलको कार्य बनेर मन प्रसन्न भइहाल्नेछ। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। धनुराशि, समय अत्यन्तै मिश्रित फलदायक हुने देखिन्छ। भागदौड, व्यस्तता, अस्थिरता रहला। कुनै प्रकारको लोभ लालचमा पर्नु, नियम कानुनलाई तोड्नु उचित हुने छैन। ठुलो रकमको लगानीप्रति सचेत रहनु पर्ला। भुलचुक हुने डर रहला, हैन। कुनै महत्त्वपूर्ण वस्तु नहराओस् भनेर ध्यान राख्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु उचित रहला। संयम र विवेकले नै कार्य गर्नु बेस रहला। मकर राशि, समय लाभदायक र उन्नतिकारक छ। अनधन बढ्नेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। आय स्रोत बढ्ला। धन बढ्नेछ। मान बढ्नेछ। आरोग्यता बढ्नेछ। समृद्धि र सफलता मिल्नेछ। कुम्भ राशि, चन्द्रमा कर्म स्थानमा भ्रमणशील रहेको हुँदा कर्मयोगी रहनुहुनेछ। उन्नति होला, पदोन्नति हुनेछ। उच्चाधिकारीको सहयोग समर्थन मिल्ला। एवं प्रकारले अब महिला मित्र, महिला हाकिम आदिको सपोर्ट मिल्न सक्छ, सहयोग मिल्न सक्छ। यसै प्रकारले अब उच्चाधिकारीको साथ पाउनुको साथसाथै नेतृत्व प्रधान व्यक्तिहरूको पनि सहयोग समर्थन मिल्नेछ। राजकीय क्षेत्रसित सम्बन्धित कार्य बन्नुको साथसाथै चलिरहेको कार्यमा निरन्तर सफलता पाउनुहुनेछ। रचनात्मकता, कलात्मकता, फिल्म, चित्रकला, मूर्तिकला, ललित कला, सौन्दर्यसित रिलेटेड, श्रृङ्गारसित सम्बन्धित आदि क्षेत्रहरूमा पनि सफलता पाउनुहुनेछ। सुख यशमान बढ्नेछ, यश वर्चस्व बढ्नेछ। मीन राशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला, मान सम्मान सुख समृद्धि बढ्नेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ। यात्रा परक कार्य बन्नेछ। मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ। यसै प्रकारले अब सुख समृद्धिमा पनि कमी आउने देखिँदैन, निरन्तर वृद्धि नै भइरहनेछ। कलात्मकता, खोज अनुसन्धान, तन्त्र मन्त्र, पुरातत्व, कृषि एवं प्रकारले हैन रसरागसित सम्बन्धित, रचनात्मकता सम्बन्धित, कलात्मकतासित सम्बन्धित आदि क्षेत्रमा पनि निरन्तर सफलता पाउनुहुनेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ हैन र समयले साथ दिनेछ। वास्तु विज्ञानको मान्यता अनुसार हाम्रो ढोका खोल्दा र बन्द हुँदा कुनै पनि प्रकारको आवाज हुनु हुँदैन। आवाजले तनाव ल्याउँछ। यस कारणले गर्दा त्यहाँ तेल राखिराख्नुपर्छ ढोकामा, आवाज नहोस् भनेर। र विशेष रूपमा घरको मध्य भागमा ओभरहेड ट्याङ्की अथवा पिलर बनाउनु हुँदैन, किनभने मध्य भागलाई कालपुरुषको हृदय भनिन्छ। ओभरहेड ट्याङ्की त्यहाँ राखियो भने घरमा जलतत्वसित सम्बन्धित रोग, गृहमूलीलाई रोग हुने डर रहन्छ। र ओभरहेड ट्याङ्की घरको मुख्य ढोकामा राख्यो भने पनि घरमा भार बढ्ने, ऋण बढ्ने डर रहन्छ। यसै प्रकारले घरमा अन्य सबै ढोकाभन्दा केही ठुलो हुनुपर्छ मुख्य ढोका। एवं प्रकारले अब जस्तै पूर्वमा एउटा ढोका छ मुख्य ढोका, र त्यसको सिधै विपरीत पश्चिमतिर अर्को ढोका छ भने त्यो राम्रो मानिँदैन। अलि छलेर बनाउनु पर्छ, ठ्याक सिधामा राख्नु हुँदैन। यसै प्रकारले अब भनौँ भान्सा कोठाको ढोका अलिकति सानो हुनुपर्छ। धेरै ठुलो भयो भने घरका सम्पत्ति धन सबै खानेकुरैमा सिद्धिने सङ्केत भएर आउँछ। यसै प्रकारले अब विशेष रूपमा अझ ध्यान राख्नुपर्ने कुरा के छ भने शयन कक्षको कुरामा विचार गर्दाखेरि शयन कक्षलाई रङ्गाउँदा फिक्का सेतोपना लिएको पहेँलो, फिक्का सेतोपना लिएको गुलाफी रङले रङ्गाउनु राम्रो मानिन्छ। गुलाफी रङलाई प्रेमको प्रतीक भनिन्छ, सुख सौहार्दको वातावरण बनिराख्छ। यसै प्रकारले अब शयन कक्षमा एउटै खाटमा दुईटा गद्दा राख्नु हुँदैन, त्यहाँ एउटै गद्दा राख्नु जरुरी हुन्छ। किनभने दुईटा गद्दा राख्यो भने साङ्केतिक रूपमा जीवनसाथीबीच, श्रीमान श्रीमतीबीच दूरीको सङ्केत मानिन्छ, त्यो राम्रो मानिँदैन। यसै प्रकारले अब शयन कक्षमा ऐना राख्दा पनि बडा ध्यान राख्नुपर्छ। जहाँ पनि ऐना राख्दा पहिले के विचार गर्नुपर्छ भने पूर्व र उत्तरीय भागबाट प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा आउने गर्छ। विशेष गरी पूर्वबाट त प्राण ऊर्जा आउने गर्छ हैन, दैवीय ईश्वरीय अनुकम्पा आउने गर्छ। यस्तो अवस्थामा ऐना पश्चिम भित्तामा राख्नु हुँदैन, किन पश्चिम भित्तामा राख्यो भने पूर्वबाट आउने सकारात्मक ऊर्जालाई उसले के गर्छ भने बाहिर धकेलिदिने गर्छ, रिफ्लेक्ट गरिदिने गर्छ। यस्तो अवस्थालाई राम्रो मानिँदैन। यस कारणले गर्दा ऐना जहिले पनि पूर्व भित्तामा राख्नु राम्रो मानिन्छ। किन? पश्चिमबाट क्षयकारक वायु र ऊर्जा जुन आउँछ त्यसलाई बाहिर पठाउनको लागि, तर पूर्वीय भागको ऊर्जालाई त हामी सङ्ग्रह गर्नुपर्छ। यस कारणले ऐना राख्दा पूर्वीय भित्तामा राख्नुपर्छ। यसै प्रकारले अब उत्तरबाट धनको दिशाको कुबेर, धनको स्वामी मानिन्छ। उत्तर दिशाबाट धन र शुभताको ऊर्जा हाम्रो घरमा प्रवेश गर्ने गर्छ। यस्तो अवस्थामा यदि हामी दक्षिण भित्तामा के अरे ऐना राख्यो भने त्यो सबै शुभ ऊर्जालाई बाहिर पठाइदिन्छ ऐनाले। यस कारणले गर्दाखेरि ऐना जहिले पनि उत्तर भित्तामा राख्नु राम्रो मानिन्छ कि दक्षिणबाट आउने क्षयकारक वायु र ऊर्जालाई बाहिर पठाओस्। एवं प्रकारले अब शयन कक्षमा पनि विशेष रूपमा के ध्यान राख्ने भन्दाखेरिमा शयन कक्षमा खाट सुतेको अवस्था भनौँ न त्यो ऐनामा देखिनु हुँदैन, किनभने हामी सुत्छौँ थकान मेटाउनको लागि। ऐनाले के गर्छ, पुनर्नकारात्मक ऊर्जा हामी कहाँ नै पठाउने गर्छ। एक त गहिरो निद्रामा बाधा आउने, रङबिरङको समस्या आउने, दाम्पत्य जीवनमा दूरी ल्याउने, भयभ्रम ल्याउने, तेस्रो व्यक्ति कोही छ कि भनेर जन्माइदिने, यहाँसम्म शङ्काहरू विभिन्न पैदा गरिदिने, यसरी त्यो बडा ध्यान दिनुपर्छ। खाट देखिनु हुँदैन के अरे ऐनामा, यसमा विशेष रूपमा ध्यान राख्नु जरुरी छ। भर्याङमा पनि ऐना राख्दा बडा ध्यान दिनुपर्छ। त्यो लाइटको त्यो स्तर नमिलेर खुड्किला बढी कुदाइदिने डर रहन्छ, त्यसले दुर्घटना हुने डर रहन्छ। यस कारणले यी कुराहरूमा ध्यान राख्नु आवश्यक रहन्छ। र शयन कक्षमा सुतेर उठेपछि यसो के हेर्नको लागि टुटेफुटेको ऐना प्रयोग गर्नै हुँदैन, अनियमित आकारको ऐना प्रयोग गर्नै हुँदैन। अलिकति वर्गाकार, आयताकार र गोलो ऐना भए धेरै राम्रो रहन्छ। शयन कक्षमा राख्नु राम्रो रहन्छ। यसरी व्यवस्था गर्न सकिन्छ। यसै प्रकारले अब शयन कक्षमा कुनै पनि प्रकारका अब देवी देवताहरूको चित्र राख्नु राम्रो मानिँदैन, किनभने जहीँ तहीँ घरमा राख्नु हुने देवी देवताको चित्रमूर्तिहरू पूजा कोठामा राख्नुपर्छ, किनभने त्यहीँबाट संसारमा जहाँ बसे पनि हाम्रो इष्टको अनुकम्पा त पाइ नै हालिएला नि। यस कारणले गर्दाखेरि अब शयन कक्षमा विशेष रूपमा अब सन्तान चाहने दम्पतिले एउटा गोपाल कृष्णको चित्र राख्न मिल्छ र दर्शन गर्न मिल्छ। यसै प्रकारले अब विशेष रूपमा पितृको चित्रहरू शयन कक्षमा राख्नु हुँदैन, जत्रतत्र राख्नु हुँदैन। पितृको चित्र त दक्षिण भित्तामा राख्नुपर्छ, सफा सुग्घर ठाउँमा। देवी देवतासँग राख्नु हुँदैन, पूजा कोठामा राख्नु हुँदैन पितृको चित्र मूर्तिहरूलाई। यसै प्रकारले अब विशेष रूपमा हामीले हाम्रो घरमा झारु, पुच्छा, कुचो आदिलाई दक्षिण पश्चिमतिर घरमा आउने अतिथिले झ्वाट्टै नदेख्ने गरी राख्नुपर्छ। बिना अतिथिको पसलमा पनि होस् अथवा घरमा अतिथिको प्रत्यक्ष दृष्टि पर्नु हुँदैन, त्यसले सम्बन्धमा अलिकति त्यति राम्रो ल्याउँदैन। ती कुराहरूमा पनि विशेष रूपमा हामीले ध्यान राख्नु अत्यन्तै राम्रो रहन्छ। र विशेष रूपमा आज शयन कक्षमा आफूलाई मनपर्ने फुलको गमला राख्नु राम्रो, फुल मोलायो भने परिवर्तन गरिदिनुपर्छ। यसै प्रकारले आफूलाई मनपर्ने सुवास त्यहाँ राख्न मिल्छ, आफूलाई मनपर्ने सङ्गीत, मधुर सङ्गीतको व्यवस्था गर्न मिल्छ। ती कुराहरूमा ध्यान राख्नु साह्रै कल्याणकारी रहन्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। शब्द ही ब्रह्म भनिन्छ। एउटा यस्तो सार्थक शब्द जसको उच्चारणले परम शक्ति परमात्मा पनि सहयोगी बन्ने गर्छन्। तर कुनै यस्तो शब्द जसको दुरुच्चारणले यतिसम्मको प्रभाव दिने गर्छ, कागवत दूरीक्रियते भने यतिसम्म माने दुष्प्रभावित गर्ने गर्छ कि सधैँ सधैँभरिको लागि हैन हृदयमा पीडा र व्यथा भरिदिने गर्छ। यही त भएको हो, अन्धोको छोरा अन्धा भनेर द्रौपदीले अब प्रमादवश भनी, तर दुर्योधनलाई त्यो पीडा लाग्यो र महाभारतको कारण बन्यो। भनिन्छ बात जुबान से तीर कमान से, हैन त निस्किसकेको बोली फर्केर आउँदैन। तिर लागेको घाउ निको हुन्छ रे, तर बोलीले बिधेको हृदय भित्रको घाउ आले हुन्छ। यस कारणले गर्दा बडा ध्यान राख्नुपर्छ। र जीवनमा हामीले शब्द भनेको साक्षात महासरस्वतीको रूप हो र शब्दले त के गराउँदैन हैन, निश्चित रूपमा परम कल्याण गर्न सक्छ। यस कारणले हामीले सार्थक शब्द, मधुर शब्द हैन र आवश्यक शब्दको उच्चारण गर्नुपर्छ। यति रसिलो र यति कल्याणकारी हुनुपर्छ शब्दको प्रयोग कि जहिले पनि सामनेवालामा आनन्द छरिदेओस्, समृद्धि र सफलताको वातावरण मुग्ध बनाइदेओस् र आफूले पनि जीवनमा कल्याण गरोस्, आफूलाई पनि आनन्द होस्। यस कल्याणकारी वचनसँगै कार्यक्रम ज्योतिषबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।